अशोक दर्जीले बोकेको गिटार।
अशोक कस्तो भयो दुबई यात्रा कस्तो भयो अशोकको? राम्रो भयो? घुम्यो? कहाँ कहाँ घुम्यो अशोक? अशोक कहाँ कहाँ घुम्यो दुबई?
केही भन्दैन। अशोक यहाँ हेर रे, यहाँ भनिदेऊ रे।
अशोक कस्तो भयो दुबई घुमे ल भनिदेऊ अशोक, कस्तो भयो दुबई यात्रा?
बन्द कस्तो भयो?
कपाल के भयो?
आँखोमा आउनु।
गायब आएर।
कस्तो भयो टंकजी तपाईँहरूको दुबई यात्रा?
नमस्कार, एकदमै रमाइलो भयो, राम्रो भयो होइन। हामीले अब जुन उद्देश्यको लागि आएका थियौँ लगभग त्यसैको लागि कार्यक्रम पनि भयो, रमाइलो भयो। हाम्रो 3 दिनको बसाइ।
जस्तो तपाईँहरूलाई कति हेर्न आएका मान्छेहरू टिकट नपाएर फर्केका कुराहरू भेटियो होइन, तपाईँहरूलाई कस्तो अरू के भन्नुभयो उहाँहरूले जुन तपाईँहरूलाई इनबक्स गर्दा अब फेसबुक मोबाइलमा चाहिँ?
हजुर, धेरैजनाले टिकट नपाएर अगाडि बाहिर बसेको कुराहरू गरिरहँदाखेरि म आफै पनि अपडेटेड थिएँ, कार्यक्रम कसरी भइरहेको छ, के भइरहेको छ भनेर। म कार्यक्रम स्थल छिर्नुभन्दा अगाडि चाहिँ हाम्रो बाहिर रहनुहुने हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ हामीले भेटेर फोटो खिचेर म स्टेजतिर गएको थिएँ र पछि सकिने बित्तिकै पनि म ब्याक स्टेजको बाटो भएर फेरि तल पनि फ्यानहरू हुनुहुन्छ भन्ने थाहा भएपछि अशोक र म आएर फोटोहरू खिचेका थियौँ। सो उहाँहरूको गुनासो केही हदसम्म कम भएको छ र अब फेरि चाँडै नै दुबईकोमा हाम्रो प्रोग्रामको सेड्युल भइरहेको छ। हामी यो बेला नेक्स्ट टाइम चाहिँ हामी हजुरहरू सबैलाई भेट्नेछौँ।
जस्तो तपाईँको जुन मलेसियाको भ्रमण र जुन प्रोग्राम थियो र दुबईमा चाहिँ कतिको फरक भयो त्यो चाहिँ?
मलेसियामा पनि राम्रो थियो फ्रेन्डसिप धमाका। उहाँ हुनुहुने साथीहरूले, अर्गनाइजर टिमहरूले पनि एकदमै राम्रो व्यवहार गर्नुभएको थियो हामीलाई, अशोकलाई, हामीलाई, र उहाँ आउने आदरणीय दर्शकहरूले पनि राम्रो हामीलाई प्रतिक्रिया दिनुभएको थियो, माया हौसला दिनुभएको थियो। र त्यसै गरी दुबई आउँदा पनि झन् हाम्रो अब त्यो प्रोग्रामहरू युट्युबमा हामीले हालेको प्रोग्रामहरू हेरेर पनि हुनसक्छ होइन, झन् धेरै हाम्रो फ्यानहरू हामीले यहाँ भेट्यौँ र उहाँहरूको माया त्योभन्दा पनि मलेसियाको भन्दा पनि ज्यादा पायौँ हामीले।
जस्तो तपाईँको त्यो अशोक दर्जीलाई जुन घर बनाउने अभियानमा हुनुहुन्छ होइन, तपाईँ लगभग दुबईको कार्यक्रमपछि उसलाई घर बनाउने पैसा पुग्न सक्छ भन्नुहुन्थ्यो, त्यो तपाईँको एक्सपर्ट अनुसारको यहाँ पैसा उठ्यो कि उठेन के भयो?
हजुर हजुर, जस्तो हामीले दुबईमा 4वटा सो गरेका थियौँ, मलेसियामा 4वटा सो गरेका थियौँ। 4वटा सोमा 3,69,000 रुपियाँ हामीले लिएर आएका थियौँ होइन। सो यहाँ दुबईको वान सोमा हामीले अर्गनाइजर टिमबाट 6,000 दिराम र यसरी प्रत्यक्ष रूपमा अशोकलाई भेटेर 2,000 दिराम गर्दाखेरि 8,000 भनेको 2,10,000 एक सोबाट हामीले यहाँ लिएर यहाँबाट जाँदैछौँ। मतलब राम्रो छ। र अब लगभग म काठमाडौँ पुगेपछि हाम्रो पोखरामा रहेको छ एउटा कन्सर्ट, पोखरा कन्सर्ट पुगेपछि झापा जानेछु घर बनाउनको लागि। हामी उहाँ जाँदाखेरि सबै हिसाबहरू हेर्दाखेरि लगभग अब हामी एबाउटमा छौँ, पुग्छ होला।
जस्तो तपाईँहरूलाई अरू विदेशको अरू देशहरूबाट चाहिँ कतिको डिमान्ड भइरहेछ?
एकदमै धेरै सबै देशहरूबाट कुरा भइरहेको छ। एउटै देशहरूबाट 5-6 जना अर्गनाइजरहरूले पनि कन्ट्याक्ट गरिरहनु भएको छ हाम्रो प्रस्तुतिहरूलाई हेरेर। सो चाँडै नै, अब चाँडै नै भन्दा पनि अब अशोकको घर कम्प्लिट नगरी त हुन्न होइन, कम्प्लिट गरिसकेपछि हाम्रो अरू सोहरू हामी कन्टिन्यू नै गर्नेछौँ।
जस्तो तपाईँले यहाँको सोमा एउटा गीत पनि सुनाउनु भयो, छिट्टै हाम्रो गीत आउँदैछ भनेर, अशोक दर्जीको फेरि अर्को गीत पनि आउँदै बजारमा?
हामी तयारी गरिरहेका छौँ। अशोकलाई मैले बुझाइरहेको छु, नयाँ गीत सिकाइरहेको छु र अब हाम्रो घर कम्प्लिट, अरू हामीले अरू कार्य गर्दाखेरि नेक्स्ट हाम्रो प्रोजेक्ट अशोक र मेरो चाहिँ सो गीत हुनेछ।
जस्तो यसरी अशोकलाई देश विदेश चाहिँ विभिन्न प्रोग्राममा लिएर गइरहँदाखेरि उसको पढाइमा त्यति डिस्टर्ब हुँदैन?
पढाइमा डिस्टर्ब अलिअलि हुनसक्छ, अवश्य त्यो स्कुलै गए जस्तो हुँदैन, तर स्कुलै जानु मात्रै पनि पढ्नु हो जस्तो लाग्दैन। यहाँ पनि यहाँ आउँदाखेरि उसको व्यक्तित्व विकासहरू, कन्फिडेन्स लेभलहरू होइन, मसँग हिँड्दा उसलाई होटलमा हुन्छ नि, जस्तो यो विदेशमा हिँडिरहँदा त अझ इङ्ग्लिस इम्पोर्टेन्ट रहन्छ भनेर उसलाई बुझाएर चाहिँ एटलिस्ट यसपालि यो दुबईको बसाइमा उसले माथि हाम्रो रुमबाट रिसेप्सनमा के हुन्छ रेस्टुरेन्टमा फोन गरेर होइन उसलाई चाहिएको सामानहरू लिन सक्ने, जस्तो चिनीलाई के भन्छ सुगर एकचोटि भन्यो भने सुगर लिन सक्ने होइन, पानीलाई वाटर भनेर लिन सक्ने होइन, त्यो खालको एउटा सिकाइ पनि रहेको छ। र अब नेक्स्ट प्रोजेक्टदेखि चाहिँ हामी अगाडि बढ्दाखेरि म चाहिँ उसको बुकहरू लिएर हिँड्ने प्लानमा छु र सकेसम्म अब यही कलाले गर्दाखेरि मन पराउनु भएको अशोकलाई सबैले चाहिरहनु भएको छ, सकेसम्म सबै कुराहरू हामी मिलाउने प्रयासमा रहेका छौँ।
जस्तो यसरी घुमिरहँदाखेरि गीत गाउँदा अशोकले उसले चाहिँ तपाईँसँग कस्तो प्रतिक्रिया दिन्छ, के भन्छ तपाईँलाई चाहिँ?
मैले बुझिनँ।
अशोकले चाहिँ तपाईँलाई चाहिँ यसरी विभिन्न देश विदेशमा प्रोग्राम गरिहिँदा टंक दाइ म अझै जान्छु गर्छु भनेर उसले तपाईँलाई कस्तो फिडब्याक दिन्छ?
एकदमै मजा आयो टंक दाइ, राम्रो छ, अझै कार्यक्रममा हिँड्नुपर्छ, हामी धेरैले माया गर्नुहुन्छ, होइन भनेर ऊ एक्साइटेड हुन्छ। र छक्क पर्ने कुरा ऊ स्टेजमा चढिसकेपछि उसको प्रस्तुति एकदमै कसरी कन्ट्रोल गर्छन् होइन, म आफै पनि छक्क पर्छु। मैले रुममा सिकाएको भन्दा अलिकति बेटर नै गरिदिन्छन् जहिले पनि। सो कार्यक्रमहरूमा जान एक्साइटेड हुन्छन् सबै देशहरूमा घुम्नका लागि, कार्यक्रम गर्नका लागि।
अशोक, तपाईँको यो कस्तो रह्यो दुबई भ्रमण, कस्तो रमाइलो भयो कि गीत गाउँदाखेरि कतिको रमाइलो भयो?
रमाइलो थियो, एकदमै खुसी पनि लाग्यो। दिदी बहिनी आमाहरूसँग भेटेर एकदमै खुसी।
तपाईँलाई उहाँहरूले माया गरेर कति गिफ्ट दिनुभयो, गिटार पनि दिनुभयो होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ? उहाँ गिटार दिनुभयो तपाईँलाई, अब यो गिटार सिकेर तपाईँ गीत गाउनुहुन्छ?
गिटार सिक्न चाहिँ
तपाईँलाई कति धेरै गिफ्टहरू दिनुभएको छ, चक्लेट दिनुभएको छ है। अनि तपाईँले नेपालमा आफ्नो आमा बुबालाई चाहिँ के लगाएर जान लाग्नुभयो यहाँबाट?
बोल
हजुर हजुर,
भन,
घडी।
घडी। दिदी बहिनीलाई,
इन्टरभ्यूको लागि बोल्नु हुँदैन।
दिदीहरूलाई के लगाइदिनु लाग्नुभयो यहाँबाट? चक्लेट। आफूलाई के किन्नुभयो यहाँ चाहिँ
आफूलाई खेलाउने
खेलाउन? अनि यहाँ चाहिँ तपाईँ ऊहरू पानी जहाजहरू चढ्नुभयो होइन, घुम्नुभयो, कतिको रमाइलो भयो यहाँ चाहिँ तपाईँ?
एकदमै राम्रो।
रमाइलो भयो। अब फेरि तपाईँ दुबई आउनुहुन्छ आउनुहुन्न फेरि गीत गाउन? आइहाल्नुहुन्छ। ल एउटा गीत गाइदिनु न तपाईँ, अब नेपाल जाँदै हुनुहुन्छ होइन, नेपाल जानु बेलामा अन्तिममा एउटा गीत गाइदिनु नि त। ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाए हे चरी भनी दुनियाँलाई नि आकाश पनि भन्छ मन बिनाको धन ठुलो धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँको अर्को गीत पनि आउँदैछ होइन, नयाँ गीत पनि आउँदैछ है तपाईँको, नयाँ गीत गाउँदै हुनुहुन्छ नि फेरि अर्को, एकपल्ट गाइदिनु न त्यो गीत पनि। अस्ति कार्यक्रममा गाउनु भएको थियो नि त।
मेरो
यता यता, कस्तो भयो सर तपाईँहरूको दुबई भ्रमण?
एकदमै बेस्ट भयो, राम्रो भयो। जो हामीले जुन प्रोजेक्टमा आएको थियो भाइ अशोकको लागि भनेर होइन, राम्रो भयो। केही कुराहरू साथीभाइले हेल्प गर्नुभयो, यहाँको हाम्रो तमाम नेपाली दाजुभाइले हेल्प गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
त्यसो तपाईँ अब स्कुलको प्रिन्सिपल धरी नै यसरी विदेश भ्रमण आउनुहुन्छ किन, के कारणले अशोकसँगै आउनुभयो?
म वास्तवमा चाहिँ अशोकसँग चाहिँ एउटा अवसर पनि भयो, एकपल्ट अभिभावक पनि भएको कारणले गर्दा एकपल्ट विदेश भ्रमणको लागि जाउँ भन्ने खालको कुरा भयो। एउटा प्यारेन्ट्सको भूमिका पनि छ त्यहाँ माथि, त्यस कारणले चाहिँ एउटा दुबईमा धेरै यहाँको नेपाली दाजुभाइले सर तपाईँ आउनुपर्छ भन्ने कुराले गर्दा चाहिँ म यता आएको थिएँ।
कस्तो भयो रूपकजी विदेश भ्रमण?
एकदम एकदम रमाइलो भयो। अनि कार्यक्रम पनि एकदमै तपाईँको दुबईमा चाहिँ फर्स्ट टाइम यत्रो क्राउड अरे, यसमा यति हुँदाखेरि एकदमै खुसी लागेको छ। अशोक बाबुको यो प्रगति देख्दाखेरि जुन then दिएको थियौँ हामीले त्यो चाहिँ आज सक्सेस भएको हुँदाखेरि एकदमै खुसी भएको छु। त्यसै गरी सम्पूर्ण नेपालीहरूले गर्दा चाहिँ आज अशोक भाइ यो ठाउँमा पुगेको हो। यो चाहिँ दिपक सर र टङ्क र रूपकले गर्दा मात्रै होइन, सम्पूर्ण नेपालीले गर्दा चाहिँ आज हामी अशोकलाई यो ठाउँमा ल्याएको छौँ। यसको लागि सबैलाई वान सेकेन्ड thank you भन्न चाहन्छु।
धन्यवाद।
बाई अशोक,
बाई गर।
राम्रोसँग जानु होला।
ओके।
ल टङ्कजी bye bye, bye bye Ashok. ल ल सरहरू सबै ल राम्रोसँग जानु होला, शुभ यात्रा, बाई।
किन फोटो खिच्न आउँछ? आउँछ? खिच त एउटा। यहाँ यहाँ यहाँ। त्योबाट राम्रो हुँदैन कि? योबाट राम्रो हुँदैन कि? योबाट यसोबाट खिच।
कालो आएको है फोटो।
छैन, अझ मिलेन।
प्लेन डिले भएर हामीले 12 बजीतिर आयो, अनि आएर सुत्यो।
यहाँ हेर न,
बिहान 7 बजी अनि हामीले लिएर गइहाल्यौँ उता घुम्न।
यता हेर त। यहाँनिर हुन्छ।
के हो अशोक, त्यो थाहा छ? अशोक के हो यो?
यो नौ
नाउ? के हो नाउ भनेको?
डुङ्गालाई नाउ,
डुङ्गा हो? क्रुज रे क्रुज।
सिप हो भाइ, त्यो कहाँबाट हुन्छ नाउ?
नाउ त सानो हुन्छ।
नाउ छ झापामा? तिम्रो घरतिर नाउ छ?
उहाँ नाउ अर्को
डोल्फिन,
ल त्यो के हो? त्यो नाउ हो?
डोल्फिन ऊ परेको हो।
आज पौडी पनि खेलेको हो अशोक? नुनिलो पानी खाएको हो? कस्तो थियो पानी?
मिठो छ।
कस्तो थियो अहिले पौडी खेलेको पानी कस्तो?
एकचोटि जाऊँ।
कहाँ है, हुँदैन त्यस्तो। यहाँ त मान्छे सुकिहाल्छ नि, हराइहाल्छ नि। त्यो टङ्क दाइ फेरि रुँदै हिँड्ला नि फेरि।
कति फोटो खिच्नु
ल
ल हो, ल अलिकति ल आफैले खिच।
कसले?
आमै भगाएको हेर न, आउँदैन होला भन्दै भगाएको।
नआउने त भने भुल्यो रे नि त अशोकले, त्यही भन्ने कुरा आएको छ। अशोकले गीत सित गाउन भुल्यो रे।
अशोक भन्दा एउटा सानो भाइ अर्को खतरा एउटा गीत गाउन थालेको छ। अब अशोक फला खाने भयो।
अहिले अर्कै भाइ आएर हेऱ्यो खतरा गीत गाउने।
अब त्यसलाई भाइरल हुनु।
गीत त गाउँदैन।
अशोक त केही सुन साइली पनि जान्दैन, उयो मनबिनाको झन् ठुलो मात्रै आउँछ अरे हो।
पटुकीमा सिउरेको के थैली खै।